के मेरो नदेखा। Hello and namaste everyone. I hope you guys are doing good and welcome to Elsa's vlog. मैले के हैन सबै भ्लगको इन्ट्रो चाहिँ बनाउने बिर्सेछु। यस्तो त छ मेरो दिमाग। पहिलेदेखि बनाउने भएको भए चाहिँ हल्का हल्का याद हुन्थ्यो कि, तर भर्खर भर्खर सुरु गरेको अनि दिमाग चलेन, बिर्सेछु सबै कुरा। अनि यो भ्लग चाहिँ it's all about my Ghandruk trip, please हेरिदिनु होला। हामी चाहिँ हैन घान्द्रुक जानु अगाडि चाहिँ खानु खानु आएको क्या, टुसामा ऊ ड्याडीले लिएर आएको है।
जुम गरेर देखाइदिनु ड्याडीलाई।
कसरी गर्छ यसरी? ए ड्याडी हेर्दै आम्मामा सास चाहिँ किन रोकेको?
लाज लाग्छ के, लाज लाग्छ।
लाज लाग्छ। लाज किन बाबा?
अर्डर गर्न त
फाइनली कति थर्ड के हाफ एन आवर पछि हाम्रो खाना आयो। म चाहिँ भात हो, त ढेँडो लभरहरू पनि खान्छ। कसले खान्छ यार यसरी ढेँडो? गाइस हामी चाहिँ खानासाना खाइयो। अब चाहिँ हामी घान्द्रुक जानलाई पुरा प्याकिङ स्याकिङ गरेको छ। अब सामानहरू लिन जान्छु। बाटो बिचमा हल्का काम छ। अनि आज चाहिँ म दाइसँग छु, हाम्रो राइडर दाइ, ह्यान्डसम दाइसँग होइन। त्यो एकछिन के अरे हाम्रो सानो काम छ, काम सिध्याएर अनि त्यसपछि हामी घान्द्रुकतिर लाग्छौँ। गाइस पोखरातिर फर्स्ट टाइम मैले के अरे जाम देखेको यार। अहिलेसम्म कतिचोटि पोखरा आयो होला कि, तर मैले यस्तो जामै देखाएको थिएन कि। अब यहाँ त ओभर जाम छ त। दाइ बिस्तारै बिस्तारै,
नि।
तर दाइ लास्ट सेफ राइड गर्नुहुन्छ क्या, त्यही भएर म चाहिँ अनि दाइकोमा सेफ्ट भएको। के अरे ऊ त्यो अगाडिलाई भन्छ होइन दाइ, झन्डा पार्क। त्यहाँ चाहिँ कति धेरै उयो रहेछ क्या, झन्डै झन्डा भएको यहाँबाट देख्छ। यसलाई चाहिँ झन्डा पार्क भन्दो रहेछ, झन्डै झन्डा सबै देशको होला है दाइ यहाँ झन्डा। नाइस, रमाइलो छ पोखरा। हाम्रो प्रणितको चाहिँ बाहिर जानुभन्दा अगाडि सधैँ सधैँ बाइक बिग्रिरहेको हुन्छ, बनाउन दिएको छ क्या। भएछ बिग्रेर तनाव बिचरा त्यहाँ
ए के थाहा
तर्स्यो। यहाँ यसरी बोकिरहेको छ मेरो ब्याग।
हामी अब लुम्लेमा कफी खाने पहिला। घर पुग्न 1.5 घन्टामा पुग्दा, 1.5-2 घन्टामा।
फाइनली लुम्ले आइपुग्यो, लुम्ले कफी स्टे। यो अस्ति नै हामी के अरे मुस्ताङ जाँदा पनि यहीँ बसेको थियो क्या हामी। एकछिन रेस्ट टाइम रेस्ट। जाडोले यहाँ सिजन सिजन सब निस्किसक्यो मेरो। अब यहाँबाट कति अब अझै 1 घन्टा लाग्छ भन्दैछ। कफी सफी खान्छु अनि जान्छु। Guys, we are all set to go now. अब चाहिँ जान्छु, बेलुका भइसक्यो। कफी सफी पनि खायो। अब चाहिँ हामी जानु छ, चिसो छ। घान्द्रुकको बाटो यस्तो छ
मलाई के भन्ने यार? ए खच्चड हो, कस्तो घोडा हो,
त्यो घोडा हो कि डङ्गी।
खच्चड हो, खच्चड। लात्तले हान्दैन अहिले यार। छ भन्दै थियो, बहिनीकोबाट गरिदिनु भयो भने।
हामी चाहिँ अब एकछिन चिया ब्रेक। यता यो ठाउँलाई के भन्छ?
अब त आएन यो ठाउँलाई त। जे होस् घान्द्रुक पुग्न अब 10-15 मिनट छ भने।
स्वप्निल दाइ यो ठाउँलाई के भन्छ? स्वप्निल दाइ यो ठाउँलाई के भन्छ?
घान्द्रुक किम्चे।
घान्द्रुक किम्ची रहेछ। एकछिन ब्रेकमा चिया खाँदै दाइ कस्तो भइरहेछ? रमाइलो भइरहेछ।
रमाइलो।
फाइनली हाम्रो चियापान सिद्धियो। अब हामी फेरि जाँदैछु घान्द्रुक। यो चाहिँ मेरो आउटफिट है,
हजुर आउटफिट रे।
अलवेज भरिया। त्यही हो, अब हिँड्नुपर्छ।
ड्याडी कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ।
हो र होइन होला?
भ्यू अहिले हामीले लाइट अफ गर्दैछौँ, भ्यू चाहिँ अहिले अफ छ, अहिले एकछिन भोलि अन गरिदिनु।
हो
अब कति घन्टा हिँड्नुपर्छ दाइ हामी?
हिँडौँ न नि हामी 3-4 घन्टा। अब
ड्याडी।
भोलि कति बजी पुग्नुपर्छ अरे दाइ?
अच्छा
गाइस मलाई चाहिँ लास्ट डर लाग्यो क्या, बाटो यस्तो छ, त्यही भएर चाहिँ म चाहिँ बाइकबाट झरेर अनि यता यसरी हिँड्दैछु। डर लाग्यो क्या बाइकमा त, लास्ट धुलो फाल्ने यार। उता कुर्दैछ मलाई चाहिँ, गाह्रो छ हौ बाटो त, खत्तम छ हौ। खत्तम भन्दा नि ठिकै। म चाहिँ फेरि अब झर्छु, लोकीले कुर्दैछ मलाई। हाम्रो चाहिँ पार्किङको व्यवस्था हुँदैछ, यहाँभन्दा माथि जान्दैन रे क्या, त्यही भएर
त्यही राखिदिउँ कि हुन्न? हुन्न हुन्न, मुजी त्यहाँ ट्रान्समिट त्यस्तो म त डर लाग्छ।
यहाँ पार्किङ गरेर यहाँबाट हिँड्नुपर्ने हुन्छ। अब खै दाइ तपाईँको जुत्ता हेरौँ त, एउटा कालो एउटा सेतो लगाइरहनु भयो दाइको, भर्खर थाहा भएको।
त्यहाँ नराख के
उसको हेर्दाखेरि टिलिक्क
उसको त टिलिक्क भइहाल्छ नि दाइको
अनि मोजा फोर्छ।
हाम्रो पनि राम्रै छ यार।
त्यसै मेरो चाहिँ यहीँ अहिले चाहिँ खै क्यामरामा,
कतिखेर लागेको तर कालो जुत्तामै अन्त उस हुने धुलो मजाले
तर कसम कस्तो कमेडी देखाएको छ।
बल्ल याद गरेको कि यसो जुत्ता हेरेको त।
गाइस हामी चाहिँ अब हाफ एन आवर 1 our हिँड्नुपर्ने हुन्छ। पार्किङ अब माथिसम्म जान्दैन अरे, त्यही भएर
अब तल हिँड्ने हो कि यहाँबाट ओह्रालो अब।
ओह्रालो ओह्रालो हो।
हामी जानु लाग्यो कहाँ हो पनि भनिदेऊ नि त।
हामी जानु लागेको स्नोल्यान्ड।
स्नोल्यान्ड होटेल
अनि भोलि के अरे भोलि भ्यू हेर्ने, अनि गुरुङ ड्रेस लगाउने, टिकटक
भ्यू
अब यहाँ त यस्तो बत्ती राख्दै रहेछ।
बनाउने।
भोलि दुईवटा ठाउँ जान्छ हामी,
कता?
स्नोल्यान्ड र घान्द्रुङ गेस्ट हाउस।
ए अँ दुईवटा ठाउँमा।
बाबु यो झोला दिनु न।
चुप लाग्यो चुप लाग्यो, बेसी नबोल।
प्लिज दाइ
ओ ड्याडी, ड्याडी ओए कस्तो राम्रो ब्याग ड्याडीको।
कस्तो राम्रो ब्याग दुईजना चाहिँ प्रिन्स। ए होइन बिचरा दाइ पनि भरिआयो रहेछ, हामी तिनजना चाहिँ भरिआएको छ। अनि भ्लग लिने चाहिँ कामचोर,
यो लिएर आएको मान्छेले चाहिँ भिर्न पर्ने हो,
ड्याडी ओए ड्याडी के रे?
कामचोर होइन, तर एकजना क्यामराम्यान चाहिँ
म गरिदिन्छु।
मैले त केही पनि ल्याएको छैन, झोलै
बलिको बक्रा त्यता पो।
ब्याग पनि बोक्नु पर्यो।
सबभन्दा गरमको त मेरै ब्याग छ यार।
मेरो ए
ब्याग यहाँ म्याडमजीको मेकअप सामानहरू सब यहाँ छ नि फेरि।
मेरो यहाँ
मेकअपको त के गरिदिन्छ
आइ ल एक्सचेन्ज।
ए लाउनु आउनु एक्सचेन्ज हाल्नु न।
होइन, भयो छोडिदियो।
गाइज हामी चाहिँ हराएको अवस्था, हरायो भन्दा नि राति भएर क्या बाटै अँध्यारो भएर देखेन क्या, त्यही भएर मेरो बाफ आइरहेछ मुखबाट चिसोले लड्छ क्या। कस्तो खाली रहेछ यार, तारै तार रहेछ त यस्तो तार खुट्टा
ए यसले अघि कुनेर कि हर्न बजाउँदै बसेको कि बाघ आउनु बाघ आउँछ।
टक्क।
यो डरपोक ड्याडी त डेन्जर डरपोक हो नि फेरि।
अस्ति पनि होइन
त्यो भनेको छोराछोरीप्रतिको माया हो क्या।
ओ
छोरा छोरी होइन कि त, हाम्रो नामको मात्र सुगर ड्याडी होस् कि बेल्ती भनेर।
अब अगाडि त बत्तीवाला अगाडि हुन्छ, म बिचमा हिँड्छु क्या।
दाईको ब्याग चाहिँ खतरा लाग्यो कि,
छेउछेउको तितो बिचको मिठो पनि फेरि थाहा छ थाहा छैन
बढी भन्नु ए यो दिन बढी भन्नु
हाम्रो लास्ट डरपोक छ है यो दाई चाहिँ।
ओ यसले त अघि
ड्याडी।
यस्तो छ,
थपिएको फेरि दुईजना नै थप्नु, मैले च्याट गरेर यतैतिर फाइदा मिल्दाखेरि अब भन्दा नि मेरो फेरि मेरो बोक्दैन।
यस्तो छ है बाटो चाहिँ।
तँले तेरो मम्मीले तँलाई फेसबुकमा ट्याग गरेको नि त्यहीँ त्यही आइडीमा पठाउँछु म।
अब यसमा त लड्छ क्या म,
आऊ
अब यस्तो छ कि
बोकौँ चुप
खोइ छ त छैन बाटो।
छ यही त हो बाटो।
ए ओए छु यस्तो छ बाटो, तर दिउँसो आयो भए ठिक्क हुन्थ्यो कि।
ढिला ड्याडी सब।
बाबु मलाई मात्रै नभन।
अनि हामीले गीत है
गाइस ल
ए
ढुक्क हेर्छ है,
मेरो चाहिँ
यो उस होइन
कपिराइट लाग्ने
ओके, यो चाहिँ दाइहरूको गीत रे है, कपिराइट लाग्दैन रे।
रोक रोक, म गीत आउँछु। यो के अरे
हामी चाहिँ पुग्न आँट्यो स्नोल्यान्ड। तर राति पनि रमाइलो देख्दो रहेछ है। यस्तो छ बाटो, तर वर्थ it छ कि क्या।
अडियो पनि त हेभी के सुने है बिहानमा छिट्टै
यही हो, ऊ त्यो होला छेउको।
गाइस हामी चाहिँ फाइनली पुग्यो।
गीत बन्द गरेर कपिराइट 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 लाउँदैन।
लाउन नि।
दाइको हुँदैन नि त
हाम्रो त
ए तिमीहरूकै हो यो?
स्नोल्यान्ड। हाम्रो फाइनल डेस्टिनेसन आइपुग्यो है।
ब्याकग्राउन्ड म्युजिक हुन्छ नि,
हेर न त्यो
यही हो।
अँ
उयो बाफ आएको क्या मुखको चिसोले। वा
ए भन्छ हाम्रो रुम त उता होला, स्ट्यान्डर्ड भन्छ।
है
फाइनली टक्क यस्तो छ विथ गार्डन्स। बाबा गाइस हामी चाहिँ फ्रेस फ्रेस भएर एकछिन
सक्ने टोस खाने ल।
आगो ताप्नु पर्ने हुन्छ, अनि त्यसपछि चाहिँ हामी डिनर खान्छु। यस्तो छ है होटल चाहिँ।
म घिउ खान्न कि
मनोकामना भन्छ नि।
चाहिँ
राखिदिनु।
भैँसियो कि हो यो, भैँसियो कि हो यो।
हजुर हजुर।
नजोग्यो ल।
यो दालमा हालिकन न भैँसियो यो भने साँच्चै।
The next day.
Morning from Ghandruk.
Good morning
Breakfast time.
daddy. Daddy, breakfast time
Breakfast
Puri, aloo, अन्डा।
with the view. अच्छा
मिठो है,
दामी आयो क्या।
मलाई मिठो लाग्छ यस्तो सेलहरू, यस्तो बजारहरू त।
यसलाई यहाँ घान्द्रुकमा यसलाई गुरुङ ब्रेड भन्छ, गुरुङ ब्रेड भन्छ यहाँ चाहिँ।
पुरी भन्छ हामी। तिमीहरूले के भन्छ?
यहाँ गुरुङ ब्रेड भन्छ कि, मैले पनि गुरुङ ब्रेडै भन्छु।
होइन, तिमीहरूले पोखरामा के भन्छ? इङ्ग्लिसमा हामी त पुरी भन्छ।
पुरी त अर्कै हुन्छ है,
यस्तो सबै भोटेहरूले यसलाई पुरी भन्छ क्या।
टिबेटन यस्तै हुन्छ होइन,
टिबेटन यस्तै हुन्छ। यहाँ चाहिँ गुरुङ ब्रेड भन्छ कि यसलाई, सोध यसलाई।
बिचरा अनि गाउँले आयो भने चाहिँ यहाँको गाउँको मान्छेहरूले चाहिँ के भन्छ? गुरुङ ब्रेडै भन्छ।
अँ यहाँको मान्छेले राखेको नाम हो त गुरुङ ब्रेड।
पाउरोटी, पाउरोटी, गाउँको पाउरोटी। गुरुङलाई के भन्छ अर्को भाषामा?
गुरुङ के भन्छ र,
जाउँ न भन न।
कस्तो दामी देखेको यार,
ट्रेडिसनल ब्रेड।
बेसी बुढी ड्याडी। अच्छा खोइ हाम्रो उहाँ जिताउनु भएन त, उहाँ चाहिँ उठ्नु भएन।
हजुर गुड मर्निङ। अझ भएको छैन, अहिले हिमाल छोपेपछि उठ्छु म। Good morning.
Guys अब चाहिँ गुरुङ ड्रेस लगाउनु जानुपर्ने हुन्छ, हल्का रेडी हुनु पऱ्यो क्या। चाहिँ कस्तो क्यामेरा ब्लर आएको क्या। अब चाहिँ टक्क रेडी गर्छु, हल्का हल्का मेकअप गर्न त आउँदैन तर हल्का हल्का मेकअप गर्छु। फाइनली रेडी। मेकअप हल्का ओभर भयो जस्तो लाग्यो क्या। च्या कति गोरो देखेको भन्दै थियो। अब चाहिँ हामी यहाँ गुरुङ ड्रेस पाउँछ अरे क्या। सो अब चाहिँ यहाँ गुरुङ ड्रेस लगाउन जान्छु।
अब ड्रेस लाउने कार्यक्रम
यता चाहिँ ड्रेस पाउँछ कि यस्तो भित्र जानु पर्यो।
ए हो,
तिम्रो टाउको ठोकेन।
सकिँदैन। अच्छा
रातो निलो रातो
निलोवाला लाउनु
यसमा निलो लगाउनु है, अनि बाहिर चाहिँ ब्ल्याक कलरको।
लगाएर भेटौँ न अब। म्याडमजी रेडी हुँदै
आन्टीले मलाई यहाँ प्रिटी बनाइदिँदैछ।
सुहाउँदैन क्या है यस्तो सिजनमा हो।
डेन्जर छ त भन्ने।
सबैले रेड लगाउँछ नि त, त्यही भएर मैले चाहिँ ब्लू लगाएर युनिक हुन खोजेको हो क्या।
गुरुङ नि ngolछ्यो ngolछ्यो भयो।
के हो त्यो?
सोल्टिनी
ए स्वाइन हो यो।
स्वा छ।
ए
अच्छा
अर्काले भन्नु आफूले भन्नु नि त सुहाएको छैन भनेर।
त्यही त।
This is my final look.
अच्छा
दाइ फुल ड्रेस नलगाएको। आन्टीले सबैलाई छोरीलाई राम्री छोरालाई ह्यान्डसम बनाइदिएको छ है।
बाबु लगाऊ।
अब हामी चाहिँ एकछिन फोटोहरू खिच्छु।
फोटो सेसन हुँदैछ हाम्रो म्याडमजीको।
छिटो खिच्दैौ न फोटो, छिटो फोटो खिच्दैौ न।
फोटो खिच्दैन ngolo ngolo photo खिचिदिनु रे।
दाइ तपाईँ किन नलागो?
No, I am feeling very tired, so I'm not wearing the.
daddy Daddy तिमी नलाउने ड्याडी।
No.
पुरा फोटो सेसन हुँदैछ है, टक्क लाएर
हामी तिनजना एकदम एल्सा खिच्छ त। सोलो हान्दैन है,
यस्तो भ्यू देखाउँदै फोटो खिचिरहेको छ। यता चाहिँ
टिस्यु राख्थ्यो बाबु त्यहीँ टेबलमै बस्के। ए फेरि मुजीको थोप्रा देखाउने फेरि।
सोटो नि भ्यायो, टिकटक पनि बनायो। अब चाहिँ स्नोल्यान्डलाई बाई बाई भन्ने बेला आयो। अब चाहिँ हामी त्यहाँ खाना खान जान्छु, अनि त्यहाँबाट फेरि हिँडेर अनि फर्किन्छु पोखरा लेक साइडतिर। Just it was worth it भनौँ, खाना नि मिठै थियो, बिहान भ्यू ब्रेकफास्टहरू पनि मिठै थियो। त्यही हो, अब चाहिँ हामी जाने, प्याकिङ स्याकिङ पनि गरिसक्यो। हामी चाहिँ गान्तोक गेस्ट हाउसमा खाना खानु आएको, भातै भात खाएर मोटाउने भयो।
बुहारी बजे नमस्ते।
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 क्या राम्रो भ्यू, गान्तोक गेस्ट हाउस। पुरा स्लिपिङ दिइरहेछ त्यहाँ, ऊ छ है टोक्ला। यहाँ पनि त्यस्तै त्यस्तै भाइब्स रहेछ। हाम्रो चाहिँ खाना फाइनली आयो अहिले। यहाँ के अरे चिकन, दाल, काउली, अनि यहाँ चाहिँ सुकुटी पनि छ होइन। एन्ड the view, मोटाइन्छ अब यसरी खाएर। हामी खाना नि खायो, खाना नि सिद्धियो। यस्तो स्पेसल कस्तो लाग्यो दाइ?
वा खाना खान छ भने बस्न छ भने हाम्रो गेस्ट हाउस हुन्छ।
बाबालाई है? खाना खानु छ भने अनि बस्नु छ भने यता घान्द्रुक गेस्ट हाउस।
बाजु जान्छ। हस् धन्यवाद खानाको लागि।
ओ कस्तो राम्रो देखेको यार अब पनि है। अब चाहिँ हामी गाउँ डुल्दै जान्छु। अब
माथि नै छ।
हामी एकछिन गाउँहरू डुल्छु। अनि मेरो चाहिँ सधैँ यस्तै हो क्या आउटफिट, यस्तो ड्रेसअप हानेर हिँड्ने बानी छैन क्या, टक्क लगाएर। के यो चाहिँ लोकीको मामाको होटेल बन्दै रहेछ घान्द्रुकमा। अब एक वर्षपछि कम्प्लिट हुन्छ होला नि। यहाँ पनि नयाँ होटेल पुरा बन्दै रहेछ अहिले चाहिँ। हामी चाहिँ त्यही लोकीको बाजे भेट्नु भनेर आएको हो। बाटो त्यस्तो छ, बन्दै रहेछ, एक वर्ष जति टाइम लाग्ला।
ए हो
नानी चाहिँ हराएको अवस्था।
बाबु हराएको पाउनु।
कहाँ गएको तिमी?
रोड आइरहन
फाइनल्ली।
कहाँ बाटोमा छोरो हिँड्छ नि?
होइन, यहाँ यसरी रोकेँ मैले।
फाइनली पार्किङ गरेको ठाउँको अवस्था यहाँ।
लोकल खोल्छ नि
यो त घोडै हो नि,
भाँडो बाइक उयो गाडी पखेर हिँड्नु
यो खच्चड हो बिचरा, ढुङ्गा बोक्दो रहेछ, हान्छ होला है ढ्वाङ ढ्वाङ लगाएर यसरी बोक्दो रहेछ हौ बिचरा, कस्तो माया लाग्ने।
पछि
टन्नै रहेछ। हाम्रो बाइक चाहिँ उता छ। गाइस, हामी घान्द्रुकबाट फर्किसकेको अवस्था। बाइक चाहिँ यस्तो आमा फेरि हल्लिने। बाटो चाहिँ यस्तो छ है, खोला झरेर जानुपर्ने रहेछ।
अगाडि जाऊ, जा, हाल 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 हाल।
ल
छ्या, यस्तो ड्याडी त छि।
डरपोक क्या।
ए ए
अब अहिले दाइले के भन्छ थाहा छ? एडभेन्चर भन्छ।
एडभेन्चर, अब एडभेन्चर।
किन घुमाएको दाइ?
त्यति सानोमा पनि डराउँछ यो, छ्या।
दाइ डरपोक।
भयो।
धुलोले मेकअप लगाइयो मुखमा,
नेचुरल मेकअप।
Natural makeup. अनि मेरो अहिले निधार कालो हुन्छ कि त्यो जोड्छ, आइब्रो जोड्छ। यसले के भन्छ, अक्स होइन यो?
अक्स गोरु।
यसले त सिङ हाल्छ होला राति। गाइज, हामी चाहिँ एकछिन यहाँ टी ब्रेक लिएको कि भ्यू हेर्नु न, पानीको आवाज सुनौँ ल एकछिन।
क्यान्सल बरु क्यान्सल गर्दैन, खुसी भए पनि भन्थ्यो नि यार।
ल हामी चाहिँ अब जानु पर्ला। Anyways guys, thank you so much for watching. यति नै हो मेरो भ्लग। अनि जति टिकटकमा माया देखाउनु भएको छ त्यति नै युट्युबमा पनि देखाइदिनु। And yes, good night, take care, love you all. अब आउँदैछ कति 2-3 दिनमा फेरि नयाँ नयाँ भ्लगहरू आउँछ। के बाई।